उहाँ यसरी सुरक्षा लिएर हिँड्नु भएको छ। यति पत्र लिँदाखेरि हुन्थ्यो नि त। यो जराक हो नि, एउटाले अर्को टाउकोमा थोपर्छ, अर्कोले अर्को। जिम्मेवारी कसैले लिन चाहँदैन पहिला कुरो। यहाँ भएको त्यही हो क्या।
होइन, उहाँहरूको पनि भनाइ के थियो, राख्ने पार्ने मौका हुन्थ्यो नि त। तर उहाँले चाहिँ के भन्यो भने 5 जनाले चाहिँ दिनुहोस् भन्नुभयो, अनि हामी हुँदैन यसरी।
को को भाग्नु हुँदो रहेछ, कतिजना भाग्नु हुँदो रहेछ। अब हाम्रो चाहिँ सशक्त रूपमा चाहिँ यो विषयमा जनताको हक अधिकारको लागि हाम्रो आन्दोलन जारी छ।
जनस्तरबाट चाहिँ त्यो आवाजलाई बुलन्द पारिरहेका छौँ क्या। त्यो आवाजलाई त तपाईँको सुन्नुपर्ने हो, उहाँहरूले एक्सेप्ट गरेर ल हामीले गर्ने कुराहरू भन्न समेत पनि तपाईँको चाहिँ त्यहाँ उपस्थिति नहुनु भनेको त एकदमै लज्जास्पद कुरा भयो आज।
दर्शक महानुभावहरू, अहिले 5:15 बजिसक्यो। उहाँहरू धरनामा बस्नुभएको नै त नभनौँ, यो प्रतीक्षा हो। खासमा पदाधिकारी कोही ज्ञापन पत्र बुझ्न आउनुहुन्छ, ध्यानाकर्षण पत्र बुझ्न आउनुहुन्छ भनेर। र आधी घन्टाभन्दा बढी समय भयो। अहिले प्रेमजीहरू माथि जानुभएको थियो। प्रेम सर, के कुरा हो माथि?
विशेष भिसी सर हुनुहुन्न।
हजुर।
भिसी सर नआउनु भइसकेपछि रजिस्टरबाट चाहिँ अब मभन्दा माथि हुनुहुन्छ। अब मैले यहाँभित्र लिनु मिल्दैन कि मेरो कोठामै हो भने म लिन सक्छु, होइन भने म तल गएर चाहिँ म लिन सक्दिनँ।
हजुर। हजुर।
भिसी सरलाई नै तपाईँहरूले दिनुभयो भने उचित हुन्छ भन्नुभयो।
ए।
हाम्रो विषय चाहिँ अरू अरू रह्यो, जस्तै अब जुन बिमाको बारेमा चाहिँ हाम्रो एक दिने कार्ड काटिन्छ नि त यहाँ, यो विषयदेखि लिएर किन अहिलेसम्म पैसा पाइएको छैन, जुन 75 करोड जति लगभग बिमाबाट आउनुपर्छ भन्ने विषयमा पनि किन मागिएन भन्ने कुराहरू पनि छलफल भयो।
हजुर।
यसमा छलफल हुँदा चाहिँ हामीले 15-15 दिनमा पत्र काटेर हामीले पहल गरिरहेको छौँ, तर पनि हामीलाई नेपाल सरकारबाट पैसा छैन भनेर बिमाको पैसा भुक्तानी भएको छैन भनेर जानकारी दिनुभयो।
हजुर।
यस्तै विषयमा चाहिँ धेरै कुरा रह्यो अहिले।
ए, अब के गर्ने हो त तपाईँहरू?
अब हामी आज चाहिँ छोड्छौँ, अब भिसी सरलाई नै हामी भेट्छौँ।
हजुर।
बाहिर हुनुहुँदो रहेछ, काठमाडौँ हुनुहुँदो रहेछ। भोलि आउनु भएपछि हामी टाइम लिएर फेरि आउँछौँ।
ल, अहिले चाहिँ अब सबै साथीहरूलाई भन्ने होला, त्यो जानकारी गराउने होला नि त।
सबै साथीहरूलाई जानकारी गराएर।
अलिक प्रश्न गरौँ।
हजुर, बुझिएन हजुरको क्वेसन नै।
तपाईँहरूले आज यहाँ जुन ज्ञापन पत्र बुझाउनु भएको छ नि, त्यो चाहिँ स्थगित भयो कि के भयो?
हजुर, आज विशेष हामीले उपकुलपतिज्यूलाई हामीले ध्यानाकर्षण पत्र लिएर आएको थियौँ, तर उहाँ नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीले स्थगित गरेर उपकुलपतिज्यू आउनु भए पश्चात चाहिँ हामी फेरि पुनः आउनेछौँ।
तपाईँहरूले चाहिँ
भनेपछि तपाईँहरू यहाँबाट फर्किँदै हुन्छ अहिले?
हजुर, हामी फर्किँदैछौँ अहिले।
के कुरा भनेर अब त्यसलाई?
अब यस्तो छ कि अब अलिकति म भनिहाल्छु होइन। अब उहाँमाथि तपाईँको चाहिँ नि अघि लिन्छु भन्दै हुन्थ्यो, अब लिँदिनँ भन्नु अहिले होइन त, त्यही भन्यो नि त होइन। अब यो काम उता उहाँ पठाइदिनु भन्ने कुरा आयो, यहाँ हाम्रो करणजीलाई मसँग कुरा भयो। यो सबै बहाना हो एउटा। यो कस्तो भन्दाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो सरकारी हस्पिटल यो धेरै हामीले भोगेका छौँ। हेर्नुहोस्, एउटाले अर्को टाउकोमा थोपर्छ, अर्कोले अर्को। जिम्मेवारी कसैले लिन चाहँदैन पहिला कुरो। यहाँ भएको त्यही हो क्या। अघि यहाँ माथि लिन्छु भन्छ, अहिले लिँदिनँ। अहिले के भन्छ भने कानुन पढाउँछन् यो कर्मचारीले।
चार पाँचजनामा चाहिँ माथि लिने अरे, तर हामीले चाहिँ चार पाँचजनामा चाहिँ दिन्नौँ भने
अनि अर्को कुरो के छन् भन्दाखेरि कर्मचारीहरूको हामीले पुरानै व्यथा भन्नुहुन्छ, कानुन पढाउँछन्, हेर्नुहोस् सिस्टम पढाउन थाल्छ। हामीलाई सिस्टम कानुन पढाउने होइन, हाम्रो चाहिँ माग पुरा गर्नलाई चाहिएको क्या। हामी स्वयं दिने मान्छेले उहाँले लिँदा हुन्छ भनेर भनिसकेपछि अब उहाँले लिँदा फरवर्ड गरिदिँदा हुने हो नि त। तर उहाँले के छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ यो किन भार लिने भन्ने हो। अब यो जनताको जायज माग भोलि गएर प्रश्न तपाईँहरूले सोध्नु होला, मिडियाकर्मीहरूले फेस गर्न नचाहेको हो क्या खासमा। तपाईँहरू सम्पूर्ण मिडियाकर्मीको अगाडि आएर यो बोल्ने हिम्मत नभएको, पाँचजनालाई बोलाएर त्यो खुसीको पत्र लिएर म उहाँ फरवर्ड गरिदिन्छु, त्यो त हुलाकबाट हालिदिँदा भइहाल्यो नि। त्यो त हामीले हुलाकबाट हाल्दा हुँदैन, हुलाकमा लगाइदिनु भइहाल्छ नि, हुलाकमा गयो स्टिकर टाँसे पठाउँदा हुन्थ्यो। त्यो हो। त्यस कारणले गर्दाखेरि ठिक छ, अब उहाँले लिनु भएन। हामी आम धरानी जनतालाई, आम सचेत नागरिकहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो ठिक छ, भोलि हामी चाहिँ रजिस्ट्रारले लिनु भएन, ठिक छ, हामी भिसीको कार्यालय उपकुलपतिज्यूलाई हामी भोलि के गर्छौँ भन्दाखेरि बुझाउँछौँ। भोलि बिहान, भोलि हामी के अरे तपाईँको चाहिँ नि टाइममा आएर होइन।
रेजिस्टर झर्नु भयो नि त, अहिले भर्खर रेजिस्टर झर्नु भयो।
त्यस कारणले गर्दाखेरि अब उहाँले लिनुहुन्न भने हामीले जबरजस्ती किन लिने भन्ने हो क्या। अब उहाँ यसरी सुरक्षा लिएर हिँड्नु भएको छ, यति पत्र लिँदाखेरि हुन्थ्यो नि त, यो डराएको हो नि, देख्नुभयो नि, त्यस्तो हो क्या।
किन लिनु किन लिनु भएन?
ल दर्शक महानुभावहरू, अहिले अब रजिस्ट्रार सर बाहिरिनु भएको छ यहाँ ठुलो सुरक्षा घेरामा।
सर एउटा मात्रै प्रश्न,
रजिस्ट्रार उहाँले प्रतिक्रिया दिन चाहनु भएन र उहाँ बाहिरिनु भएको छ दर्शक महानुभावहरू।
उहाँ त बाहिर पनि बोल्न चाहनु भएन।
कहाँ बोल्नुहुन्छ त उहाँ? बोल्ने नै होइन नि त। तपाईँहरूले देख्नुभयो नि, पछ्याउनु बोल्नुभयो त, बोल्नु पुरा सेक्युरिटी लिएर हिँड्नुभयो, डराउनु भयो। हामीले शान्तिपूर्ण रूपमा हामी दिन्छौँ भनेर आइरहेको छौँ होइन। अब यत्रो पत्र यहाँबाट जान्छ, यो पत्र लिनु अनि
हामी माथि गएको थियौँ, हामीले यति मात्रै भन्यौँ, हजुरले यो बुझिदिनुहोस्, यसो पढेर सुनाउनुहुन्छ उहाँले, अरू तपाईँहरूलाई के प्रतिक्रिया लाग्छ त्यो पनि दिनुहोस् होइन। त्यति दिँदाखेरि उहाँहरूले पनि केही छर्लङ्ग पार्ने होइन, उहाँहरूको पनि भनाइ के थियो राख्ने पार्ने मौका हुन्थ्यो नि त। तर उहाँले चाहिँ के भन्यो भने 5जनाले चाहिँ दिनुहोस् भन्नुभयो, अनि हामी हुँदैन यसरी, हामी सङ्घमा आएको सबैको अगाडि दिनुपर्छ भनेर हामी चाहिँ
भोलि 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 अब भोलि होइन, भोलि हामी यसो गर्छौँ, भोलि हामी 5 बजे हाम्रो भानुचोकमै हाम्रो के अरे यो हुन्छ, त्यहाँ हाम्रो कोर्ट सभा हुन्छ, त्यहाँ हुन्छ होइन।
भनेपछि अब भोलि कति बजीतिर हामी भेला भइन्छ होला, के छ? कोर्ट सभा हुन्छ, कोर्ट सभाबाट यता आइन्छ।
भोलि हामी अब कन्फर्मेसन हाम्रो यहाँ आएको थाहा यो भएको भएपछि मात्रै गर्छौँ क्या, किनभने यहाँ उपकुलपति उहाँ चाहिँ आइसकेपछि मात्रै हामी आउँछौँ।
भिसी आएको हुनु पर्यो।
भिसी आएपछि हजुरहरू आउनु।
निमित्त उपकुलपति
हो, उहाँ अहिले उपकुलपति, निमित्त उपकुलपति आउनु भएपछि मात्रै हामी पत्र लिएर आउँछौँ।
भोलि
उहाँहरू भाग्नु भएको क्या, यो सत्यसँग डरायो उहाँहरू, हो क्या भन्नुहोस् त? उहाँहरूसँग डराउनु भयो, किनभने हाम्रो यहाँ सेवा सुविधा सबै बन्द गर्ने अनि जग्गा पनि कब्जा गरेर राख्ने होइन। हामीले सही माग ल्याइसकेपछि उहाँ डराउनु भयो, भाग्नु भयो, अब त्यही हो, भाग्यो।
एकछिन यसो गरौँ न, यो पत्रमा चाहिँ के चाहिँ एकपल्ट सुनौँ न त, सचिवले वाचन गरिदिनु, एकपल्ट सुन्न मिल्छ होला नि?
होइन। यो ध्यान आउँछ, हामी बुझाउँछौँ कि त्यसको अहिले होइन, बुझाएको छ है।
सुन्न मिल्दैन अहिले, सुन्न मिल्दैन।
यो त हामीले पढेर सुनाउँछौँ नि त नि, हाम्रो माग त कहाँ अहिले सार्वजनिक गरेर कहाँ बुझाइन्छ, यस्तो हो। ल
ल भोलि कति बजी भान्चोकमा?
मसित छ, तपाईँलाई पठाइदिन्छु।
भोलि हामी 5 बजे हामीहरू भानुचोकमा भेला हुन्छौँ।
5 बजे।
5 बजे त्यहाँ हाम्रो होइन अफिसमा आउँदैन भिसी, अब यहाँको उपकुलपति जो निमित्त उपकुलपति अब आउनुहुन्छ हुँदैन कन्फर्म भएको छ त?
अनि फेरि यता अफिस बन्द भइसकेको हुन्छ फेरि। अनि
कन्फर्म भएको छैन। त्यस कारणले त बरु हामी सन्डेको दिन आउन सक्छौँ होइन। अब सोमबारको दिन त हामी श्रमदान गरिहाल्छौँ त्यो दिन त होइन। अब भोलि हामी त्यहाँ चाहिँ विरोध सानो गर्छौँ 5 बजे, नत्र भने हामीहरू यो के अरे हाम्रो से नो टु ड्रग्सको कार्यक्रममा भए पनि हामीले त्यो माग राख्छौँ क्या, त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
ए भनेपछि भोलि सेनो टु ड्रग्समा पनि हुन सक्छ।
हुन्छ, हुनसक्छ, त्यो पनि मिलाउन सक्छौँ हामी, किन धरानको आवाजलाई हामी उठाउनु पऱ्यो नि त।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
यताबाट
नियम कानुन कडा कडा।
यताबाट दर्शक महानुभावहरू, अब आज स्वतन्त्र नागरिक समाजको टोली ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्र नबुझाइकन नै उहाँहरू फर्किँदै हुनुहुन्छ, किनभने निमित्त भिसी काठमाडौँ जानुभएको रहेछ र अहिले अस्पताल डाइरेक्टर र रजिस्ट्रार हुनुहुन्थ्यो। रजिस्ट्रारले यहाँ तल जहाँ उहाँहरू ज्ञापन पत्र बुझाउन अथवा ध्यानाकर्षण पत्र बुझाउन चाहिराख्नु भएको थियो, यो प्रशासनिक भवनको मुनि यहाँ आएर बुझ्नुपर्छ भन्दाखेरि रजिस्ट्रार मान्नु भएन र अहिले उहाँहरू फर्किनु भएको छ दर्शक महानुभावहरू। र केही व्यक्ति 4-5 जना मात्रै तपाईँहरू यदि आउने हो भने मात्रै माथि म मेरो कार्यक्रममा लिन्छु, नत्र भने तपाईँहरूले फेरि होइन भिसीलाई नै बुझाउनुपर्छ भनिसके पछाडि अहिले स्वतन्त्र नागरिक समाजको टोली फर्किँदै हुनुहुन्छ दर्शक महानुभावहरू। र मुख्य गरी चाहिँ यो स्वास्थ्य बिमा सेवाको सन्दर्भबाट उठेको, प्रसङ्गबाट उठेको थियो यो विषय। छाताचोकमा रहेको पुरानो धरान अस्पतालको जग्गा फिर्ताको मुख्य मुद्दा रहेको छ दर्शक महानुभावहरू। ल, यो फर्किँदै हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको टोली। अब आज मिसन त पुरा भएन है आज।
अझ पुरा भएन।
हजुर,
यो एउटा लुच्चा प्रवृत्ति छ नि, एउटा जनताको माझमा चाहिँ हिम्मत गर्न नसक्ने, आँट गर्न नसक्ने, दुईजना तिनजना गरेर कोठामा गएर दियो भने चाहिँ पत्र लिने, जनताको अगाडि पत्र नबुझ्ने, यो एउटा प्रवृत्ति जुन छ नि, एउटा चाहिँ डर छेरुवा प्रवृत्ति, र डरले उहाँ चाहिँ भागेर जानुभयो।
ठ्याक्क चार पाँचजना चाहिँ दुई चारजना सेक्रेटरीको साथमा चाहिँ ठ्याक्कसँग लुसुक्क बिरालो जस्तो भागेर हिँड्नुभयो। तर को को भाग्नु हुँदो रहेछ, कतिजना भाग्नु हुँदो रहेछ, अब हाम्रो चाहिँ सशक्त रूपमा चाहिँ यो विषयमा जनताको हक अधिकारको लागि हाम्रो आन्दोलन जारी छ र जारी नै रहनेछ। र जबसम्म हक अधिकार, जनताको हक अधिकार प्राप्त हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। आज सामान्य एउटा चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ हामी एउटा ध्यानाकर्षण पत्र बुझाउन आउँदाखेरि रजिस्ट्रार जस्तो मान्छे भागेर हिँड्नु मिल्छ त? जनताको माझमा आएर सामान्य एक दुई शब्द राखेर पत्र बुझ्नु भएको भएदेखि हुन्थ्यो, तर हिम्मत गर्नु भएन। उहाँहरूसँग हिम्मतै दमै छैन जनताको अगाडि।
समिरजी, यो मुख्य अहिले आन्दोलन भनेको त्यो जग्गा फिर्ताको विषय हो नि।
एकदम त्यो फिर्ता गर्नुपर्छ। अब उहाँहरूले तपाईँको अहिले खासमा भन्यो भने नि हलो अड्काएर गोरु चुट्ने भनेको यो अहिले बीपी प्रतिष्ठानले गरेको छ। हेर्नुहोस्, उहाँहरू धरान उपमहानगरपालिकाको स्वामित्व रहेको जग्गा पनि हडप्ने अनि धराने जनतालाई सेवा सुविधा दिन पनि वञ्चित गर्ने क्या। आज त्यो हामीले जायज माग लिएर आउँदा देख्नुभयो होला हजुरहरूले होइन, आज सेक्युरिटी सहित तपाईँको बाहिर निस्केर भाग्यो भनेपछि तपाईँको साधारण हामीले एउटा चाहिँ नि शान्तिपूर्ण एउटा चाहिँ माग एउटा पत्र लिन नसक्ने अवस्था भनेको त उहाँहरूको स्थिति धेरै नै तपाईँको चाहिँ नि खराब हो क्या यो चाहिँ। र यस्तो कुराहरू चाहिँ आम जनताले बुझ्नु पनि पर्छ भन्छु म चाहिँ।
अब जस्तो हिजो बिपीले एउटा विज्ञप्ति पनि जारी गरेको थियो होइन। अब यो चाहिँ अब हामीले हडपेको होइन, हामीले चाहिँ कब्जा गरेको होइन, यो चाहिँ सरकारले निर्णय गरेर मन्त्री परिषदले निर्णय गरेर दिएको हो, यो धरानवासीकै सम्पत्ति हो, स्थानीय सरकारले समन्वय गरेर के त्यसलाई कसरी उपयोग गर्ने भनेर योजना बनाएर छलफलमा सहकार्यमा यदि हामीले बोलाउनु भने हामी गर्छौँ भनेर पनि लेख्नु भएको छ।
अनि धरान
त्यतातर्फ अब अगाडि बढ्ने कि नबढ्ने?
हो, अब जानुपर्छ हामीहरू त जनताले त्यही भएर भने हो। आज यो कुरा पनि त्यतिकै भएको होइन नि त, सम्मेलन गरेर अगाडि बढौँ भनेर भन्नुको तात्पर्य पनि हामी निरन्तर आन्दोलनमा छौँ यहाँ होइन। आम धराने जनताको सेवा सुविधालाई मध्यनजर गरेर हामी चाहिँ तपाईँको चाहिँ माग गरिरहेका छौँ। त्यही माग गरेर तपाईँहरूले यो सम्मेलन गरेर अगाडि बढ्नुहोस् भनेर अब चाहिँ हामीले त्यो ल्याएर आउँदाखेरि किन भागी हिँड्नु त नि होइन। हामीले गर्दैछौँ, तपाईँहरूको पहल कदमीलाई अझ हामी चाहिँ उच्चतम अझ प्राथमिकतामा राखेर गर्छौँ भनेर पो भन्ने हो त। अनि पत्रै नलिकन भागेर हिँडिदिने होइन। एउटा जिम्मेवार पदमा बसेका व्यक्तिहरूको रवैया देखेर पनि हामी त अचम्म लाग्छ क्या यो कुराहरू देखेर।
अब बिपी त एउटा हुन चाहिँ सरकारवाला संस्था नै रह्यो होइन, तर अब यो निर्णय उल्टाउनु फेरि मन्त्री परिषदले निर्णय गर्नुपर्ला, अब त्यहाँसम्म एजेन्डालाई कसरी पुर्याउने?
हो, त्यो यस्तो छ। अब होइन न, अब जाने त यहीँबाट जानु पऱ्यो नि त। कि त अब बिपिकेएचएसले त एकदम स्ट्रेटली कुरा गर्नुपर्छ यहाँको। किन भन्दाखेरि तपाईँहरूले धरान नगरको सम्पत्ति पनि यसैभित्र गाभिदिने, सेवा सुविधा पनि हामीलाई चाहिँ नदे भन्ने होइन, अनि भएका बिमा रकमहरू पनि तपाईँहरूले चाहिँ तपाईँको नदिने, अनि हामी कसरी चल्छौँ त? यहाँबाट हामीले त प्रेसर क्रिएट गर्ने त यहीँबाट हो नि त। उहाँहरूले नै यो कुरालाई चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ भन्ने हो क्या, त्यो तरिकाले जान्छ अगाडि।
तपाईँहरूको भनाइ चाहिँ के यहाँ कार्यकारिणी समिति र सिनेटबाट चाहिँ फिर्ता गर्ने भन्ने एजेन्डा लानु पर्यो।
हो, जानु पर्यो, हो लानु पर्यो त, त्यतिकै त हुँदैन नि त। त्यतिकै मन्त्री परिषदले फ्याट्टै गर्ने होइन क्या। यो समस्या भयो। हामीले जुन प्रकारले तपाईँहरूले स्वामित्वको लागि त्यो दिएको निर्णय गर्नुभएको कुराले हामी बिपीलाई धेरै अप्ठ्यारो पर्यो। किनभने एउटा नगरको सिटी हस्पिटल होस्, नगरको एउटा आफ्नै अस्पताल पनि होस् भन्ने र त्यहाँबाट हामी जनताले चाहिँ सेवा सुविधा लिन पाउने अधिकार, उहाँहरूको अधिकारलाई हामीले कुण्ठित गरेर हामीमाथि तपाईँहरूले थुपरेर अब तपाईँहरूले चाहिँ यसरी भाग्न पाउनुहुन्न कि त यो चिज चाहिँ तपाईँहरूले फुकाउनु पऱ्यो भने त यहाँबाट प्रस्ताव त गइहाल्छ नि। त्यो त निर्णय गर्ने भनेको त माथि छँदैछ नि त्यहाँबाट।
यो अहिले तपाईँहरूको कदमले बिपीलाई दबाब पुग्छ नै होइन, तर
हो, अनि पुगेर त नपुगे त यत्रो अहिले अनि
मन्त्रालय र सरकारमा पनि दबाब पुर्याउन के गर्ने अब?
हो, यही हो हाम्रो निरन्तर दबाब छ होइन। हामी आन्दोलनमा छौँ, भोलि पनि हामी आन्दोलन गर्छौँ। यो कुरा चाहिँ तुरुन्त यो चाहिँ तपाईँको नगरको चाहिँ सम्पत्तिमा चाहिँ लगेर त्यसलाई चाहिँ हामीले सुचारू गरिहाल्ने हो। धरानका स्थानीय सरकार प्रमुख चाहिँ तपाईँको अहिले आफै पनि एकदमै पोजिटिभ हुनुहुन्छ। यदि नगरलाई त्यहाँ दिन्छ भने म यसपालिदेखि नै नगरको बजेट छुट्याएर के गरेर हुन्छ म काम थाल्छु भनेर भनिराख्दाखेरि अब त्यो समन्वयकारी भूमिका खेल्ने त होला नि त। अब उहाँले एक्लै गर्छु भन्दा मात्रै भनेर त फेरि हामी जनता नबोल्ने हो भने त फेरि त्यो नहुन पनि सक्छ। त्यस कारणले जनताले जनस्तरबाट पनि आवाज उठाउनुपर्छ। त्यो आवाज उठाउनका लागि पनि हामी आइरहेका छौँ दुईतिरै। हिजो हामीले नगर प्रमुखज्यूलाई पनि हामीले पत्र दियौँ होइन। पत्र दिएर हामीले के भन्यौँ भन्दाखेरि त्यसलाई ल्याउनु होला भन्यौँ। अब यहाँबाट पनि हामीले भनेका छौँ, यहाँ पनि पत्र दिन आयौँ होइन। कि तपाईँहरूले यो चाहिँ भूमिका खेलेर छिटोभन्दा छिटो यो समन्वयकारी भूमिका खेल्नु होला, किनभने जनताको निम्ति यहाँ तपाईँको दिनरात हामीले जुन सुविधा प्राप्त गर्ने कुरालाई तपाईँहरूले रोक्न मिल्दैन भनेको हो नि त।
त्यस कारणले हामी त तपाईँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस् भनेर भनिरहेका छौँ। त्यसको लागि हामी त जनस्तरबाट चाहिँ त्यो आवाजलाई बुलन्द पारिरहेका छौँ क्या। त्यो आवाजलाई त तपाईँको सुन्नुपर्ने हो, उहाँहरूले एक्सेप्ट गरेर ल हामीले गर्ने कुराहरू भन्न समेत पनि तपाईँको चाहिँ त्यहाँ उपस्थिति नहुनु भनेको त एकदमै लज्जास्पद कुरा भयो आज। हेर्नुहोस्, यो सायद मलाई लाग्छ यस्तो इतिहास घरिघरि हुन्छ क्या, लाजै मर्दो खालको एउटा परिस्थिति सिर्जना भयो। हाम्रो साथीहरूलाई म तल बसी बसेँ, हाम्रो सचिवज्यू जानुभएको थियो, माथि गएर बार्गेन गर्ने, कानुन पढाउने, यो पढाउने त्यो पढाउने गरेको गरेकै गरेको मलाई थाहा छ क्या। किनभने हामी तपाईँलाई थाहा 2:30 बजेसम्म हामीहरू यहाँ बसेर छलफल गरेको नि। अब उहाँहरूको त्यो धारा उपधाराको कानुन पढाएर पढाएर त्यो हुन्छ र।
समीरजी, यो बीपी प्रतिष्ठानले गरेको हेपा प्रविधि जस्तो लागेन तपाईँलाई?
अनि यो हुनु त यो बिपिकेएचएस पनि हाम्रै नगरको, हाम्रै नगरभित्रको हो।
अब एकैछिन
यसले हामीलाई जबरजस्त भन्नुपर्छ क्या, यो कसै बहाना बिना सेवा सुविधा दिनुपर्ने हो होइन।
त्यही त, अब तपाईँको
त्यो पर्ने हाम्रो फेरि दाबी त रहन्छ नै सधैँभरि नै, किनभने धरान उपमहानगरपालिकाभित्र रहेको आज चाहिँ नि यो प्रतिष्ठानले धरान उपमहानगरपालिकाको जनतालाई जुन सेवा सुविधा दिन सक्दैन भने यसको अस्तित्व रहस्य के हो? अनि
हजुर, तपाईँहरूले आज ज्ञापन पत्र मात्रै त बुझाउने हो नि।
हो
ज्ञापन पत्र बुझ्नको लागि रजिस्ट्रारज्यूले लिँदाखेरि पनि हुन्थ्यो, उहाँले नलिनु भनेको यो उहाँहरूले एक किसिमको त्यही त हेपा प्रविधि जस्तो लाग्यो होइन?
हो हेपा हो कि? फेरि तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु नि, यो बिपिकेएचएसको इन्टरनल भन्छ नि, यसको आन्तरिक तपाईँको द्वन्द्व मलाई राम्ररी थाहा छ हेर्नुहोस्। किनभने राजनीति के सबैभन्दा बेसी राजनीति यहाँ धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा ठुलो यहाँ राजनीति, यहाँ त उपकुलपति बन्नलाई, यहाँको रजिस्ट्रार बन्नलाई होइन, यहाँको तपाईँको डाइरेक्टर बन्नलाई यहाँ हुन्छ क्या।
शक्ति केन्द्र धाउनुपर्छ।
शक्ति केन्द्र धारा यहाँ दुनियाँ दिवाना गर्नुपर्छ। फेरि एउटै पार्टीभित्रको है खेमा खेमाको भिडन्त, मैले पहिला एकचोटि पनि भनेको थिएँ होइन, एउटै पार्टीभित्रको तपाईँको खेमाको भिडन्तले गर्दा गर्दै यो हस्पिटलले तहस नहस होला जस्तो स्थिति आइसक्यो क्या अहिले।
उहाँले पत्रकारहरूको प्रतिक्रियासम्म पनि दिन चाहनु भएन नि,
कहाँ सक्छ त दिनलाई, तपाईँको दिनलाई त सब अनि गरेको हुनु पर्यो नि त।
किन होला यस्तो?
तपाईँको चाहिँ नि जनताको आवाजलाई उठाएर तपाईँको चाहिँ नि ल मैले सम्बोधन गरेँ त्यतिखेर त दिन सक्ने हो। अब जनताको मतलाई कदर गर्न नसक्नेहरूले अनि कसरी चाहिँ जवाब दिन सक्छन् त? त्यही भएर भगौडै भएर भागेर हिँडिहाल्नु भयो क्या। अब हामीले के गरेको थियौँ त, आम सञ्चार मिडिया मार्फत हेर्नु छ, हाम्रो दर्शक महानुभावले हेर्नु, हामी बस्यौँ, पत्र लिन आयौँ, यहाँनिर आयौँ, यहाँ लिनुहोस् न भने हुँदैन भने ठिक छ, तपाईँको चाहिँ नि यहाँ कार्यक्षेत्र मतलब तपाईँको यहाँ पर्ने त तपाईँको अफिस अगाडि त सकिन्छ नि त, ठिक छ, त्यहाँ दिनुहोस्, तलतिर सुटुक्क गरेर अब 12-15 जना सेक्युरिटी लिएर घेरा मारेर बाहिर निस्केर जान्छ। अब के गर्नु, 2 मिनटमा पत्र लिएर पढेर सुनाएर हामी दिएर जान्छु भन्दाखेरि नलिने भनेपछि त यो त बडा अचम्म छ यो कुराहरू। यो त बुझ्नुपर्छ, आम नागरिकले यसको मूल्याङ्कन गर्छ कि गर्दैन आउने दिनमा त्यो विचार गर्नुपर्छ।
हस् समीरजी, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।